हालसालै भोटेकोशी नदीमा जुन बाढी आएको छ, अप्रत्याशित, अनप्रेसिडेन्टेड भन्छ नि, त्यसमा परेर ज्यान गुमाउनु हुने सम्पूर्ण मानवहरूमा श्रद्धाञ्जली व्यक्त गर्छु। शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् प्रार्थना गर्दछु। जुन यो वितण्डा मचाएको छ त्यसतर्फ अलिकति ध्यानाकृष्ट गर्न चाहन्छु। यही क्षेत्रमा लागिराखेको पनि एउटा ससानो लेखकको रूपमा, स्तम्भकारको रूपमा पटक पटक आफ्नो अल्प ज्ञानकै बलमा पनि यस विषयमा जुन माइन्डलेस डेभलपमेन्ट एक्टिभिटिज, वातावरणको प्रकृतिको भारवहन क्षमताको विचारै नगरिकन जुन विकास निर्माणका नाममा विनाश लीला हामीहरूले निम्त्याइराखेका छौँ, त्यसतर्फ पटक पटक ध्यान आकर्षण गराउन खोजेको हुँ। निर्माण माफियाको चलखेल विरुद्ध पटक पटक बोलेको पनि हुँ, तर हामीहरूको आवाज त्यति सुनिँदैन। मभन्दा विज्ञ विद्यावारिधि दशकौँ बिताएका यस क्षेत्रमा विभिन्न महानुभावहरूले पनि यस सम्बन्धमा कुरा उठाउनु भएकै छ। उहाँहरूकै सुनिँदैन भने म जस्तो अलिकति कम अध्ययन भएको मान्छेको त्यति नसुनिनु अस्वाभाविक पनि लाग्दैन। पुरै यसै क्षेत्रमा मात्रै डेडिकेटेड भएर लागेको पनि होइन, तर एउटा लेखक, एउटा स्तम्भकार, एउटा विश्लेषकको रूपमा सबै कुराहरूमा ध्यान दृष्टि पुर्याउन खोजिराखिएकै हुन्छ। समाजलाई, सरकारलाई, लोकलाई झकझक्याउन खोजिएकै हुन्छ। आफ्नो धर्म हो जस्तो लाग्छ। व्यक्तिगत स्वार्थ यसमा केही पनि छैन। अब यसभन्दा धेरै बोल्दाखेरि व्याप्ति दोष होला, त्यसैले विषयमा मात्रै प्रवेश गर्छु। यो के भन्दाखेरि छेउमा, दुई छेउमा नेपालको दुईतिर दुईटा ठुला अर्थतन्त्र, वैश्विक शक्तिहरू, सैन्य शक्ति, आर्थिक शक्ति, यो विश्व शक्ति हुने होडमा रहेका दुई ठुला शक्तिहरू छन्। तिनीहरूका विकास सम्बन्धी आवश्यकताहरू ज्यादै धेरै, ज्यादै महत्त्वाकांक्षी छन्, हाम्राभन्दा धेरै ठुला छन्। उनीहरूलाई हजारौँ गिगावाट्स अफ ग्रिन एनर्जी, हरित ऊर्जा चाहिन्छ। त्यो हरित ऊर्जा भन्नु पनि एउटा मिथ मात्रै हो, भ्रम मात्रै हो। किन भन्दाखेरि जलविद्युत आयोजनाहरूको जुन कुरा गर्दाखेरि तिनीहरूले पनि विनाश लीला नै निम्त्याएका हुन्छन्। त्यो विनाशकै खण्डहरमै उभिने हुन् जलविद्युत आयोजनाहरू पनि। नदीको प्रवाह, प्राकृतिक प्रवाह परिवर्तन गरेर त्यो प्रकृतिको विनाश लीला निम्त्याएर ठुला ठुला आयोजनाहरू बन्ने हुन्। पहाडहरू फोरेर, पहराहरू फोरेर बन्नेहरू योजनाहरू नै हुन्। सिँचाइ आयोजनाहरूले पनि त्यस्तै नै गर्ने हो। मत्स्यपालनको पनि कार्बन फुटप्रिन्ट हुन्छ नै। रिभर करिडोर्स जुन सडकहरू बनाइन्छन् तिनीहरूले पनि वातावरणीय विनाशकै मूल्यमा बनाउने हुन्। तर धरतीको जुन भारवहन क्षमता सीमित छ, यो कुरा चाहिँ हामीले विचार गरिराखेका छैनौँ। त्यसै गरेर महाशक्ति हुने होडमा जुन एमिसन्स, कार्बन फुटप्रिन्ट भन्छन् नि, जुन ठुला ठुला कल कारखानाहरूले जुन कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड जस्ता किसिमका ग्यासहरू उत्पन्न गर्छन्, जस्तै सवारी साधनहरूले जुन तहमा करिब करिब 3 अरब संयुक्त जनसङ्ख्या भएका दुई देशहरूले जुन कार्बन फुटप्रिन्ट छोडिराखेका छन्, उनीहरूको जुन ठुलो कार्बन फुटप्रिन्ट छ, जुन इमिसन भन्छ नि, त्यो ग्यासहरूको उत्सर्जन जसले ओजोन तहमा प्वाल पार्छन्। ओजोन तहमा प्वाल पार्दाखेरि परावैजनी किरणहरू जसले क्यान्सर जस्ता रोगहरू निम्त्याउँछन्, जसले जुन वन्यजन्तुहरूको विभिन्न वनस्पतिहरूको जुन विनाश गर्दछ, लोप हुने स्थितिमा पुर्याउँछन्, त्यस्ता ग्यासहरूको उत्सर्जनमा हाम्रा छिमेकीहरू अगाडि छन्। त्यसै गरेर पश्चिमा देशहरू, अहिलेको विश्व शक्ति, अनडिस्प्युटेड ग्लोबल लिडर जुन छ, संसारको सबैभन्दा ठुलो सैन्य शक्ति संयुक्त राज्य अमेरिका, औद्योगिक शक्ति संयुक्त राज्य अमेरिका, युरोप, उनीहरूको पनि यो जुन जलवायु प्रदूषणमा, जुन ग्लोबल वार्मिङ भन्छन् नि, यो विश्वको तापक्रम वृद्धि गर्नमा यिनीहरूका औद्योगिक क्रियाकलापहरू असाध्यै सबैभन्दा बढी जिम्मेवार छन्। र हामीहरू जस्तो नोमिनल कार्बन फुटप्रिन्ट भएका देशहरूले त्यो जलवायु परिवर्तन, ग्लोबल वार्मिङका कारण जुन विपदहरू सिर्जना हुन्छन् त्यसको सबैभन्दा ठुलो मूल्य चुकाउनु परेको छ। अहिले पनि भएको त्यही हो। त्यसै पनि विपद गइ नै राखेको हुन्छ। विपदको जो उच्च जोखिममा रहेका देशहरूमा नेपाल पर्छ। भूकम्पको विपदको, भूकम्पको जोखिम, त्यसपछि बाढी पहिरोको जोखिम, यस्ता अनेकानेक आगलागी, वाइल्ड फायर्सको जोखिम, चट्याङको जोखिम, अनेकानेक जोखिमहरूको यो केन्द्रमा पर्छ नेपाल। प्रकृतिलाई आफ्नो नियमअनुसार चल्न दिने नै हो भने पनि नेपाल उच्च जोखिममा पर्छ। त्यसमाथि हाम्रा ठुला दुई छिमेकीका विकास सम्बन्धी आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा, तिनीहरूले परिपूर्ति गर्ने क्रममा जुन नदीको बहाव परिवर्तन गर्न खोज्छन्, जुन पहाडहरू फोडेर जलविद्युत आयोजनाहरू निर्माण गर्छन्, जसरी नदीको बहाव परिवर्तन गर्छन्, त्यसो गर्दाखेरि त्यसको असर उपल्लो क्षेत्रमा चाइनाले केही गर्छ भने, हिमालय क्षेत्रमा, आफ्नो हिमालय क्षेत्रमा नै चाइनाले केही गर्छ भने पनि त्यसको सिधा असर नेपालमा पर्छ नै। त्यसै गरेर इन्डियाको अनेक रुचि छ नेपालमा, स्वार्थ छ नेपालमा, जलविद्युत आयोजनाहरू यहाँ बनाउने, स्टोरेज ड्याम्स यहाँ बनाएर बहुउद्देशीय आयोजनाहरू सञ्चालन गरेर उतापट्टिका जलविद्युत आवश्यकताहरू पूर्ति गर्ने, खानेपानीको आपूर्ति गर्ने, त्यसै गरेर सिँचाइको सुव्यवस्था गर्ने उपक्रम जुन नेपालको भूमिमा संरचनाहरू बनाएर गर्न खोजिराखेको छ। त्यस्तै गरेर मत्स्य पालनमा योगदान पुर्याउने, इकोलोजी गेन गर्ने किसिमका जुन आयोजनाहरू, जस्तै अरुण तेस्रो, जस्तै पश्चिम सेती, सेती 6 जस्ता आयोजना, कर्णाली नदीमा आधारित आयोजनाहरू जुन सञ्चालन गर्न इन्डियाले खोजिराखेको छ, त्यसमा नेपाल सरकार मौन देखिएको छ, सम्मतिमा देखिएको छ। त्यसको मूल्य यस जोखिमयुक्त भूबनोटमा रहेको देशले कति ठुलो मूल्य चुकाउनु पर्नेछ भन्नेमा नेपाल सरकार सजग देखिएको छैन, नीति निर्माताहरू सजग देखिएका छैनन्, खालि ल्याप्चे लगाउने काममा मात्रै उद्यत देखिन्छन्। यसभन्दा अगाडि नै कोशी, गण्डकी, महाकाली नदीमा आधारित अनेकानेक आयोजनाहरू मार्फत नेपालले त्यसको वातावरणीय आर्थिक मूल्य चुकाउनु परेको छँदैछ। हामीहरूले त्यसको मुआब्जाको कुरा गर्न सकेका छैनौँ, त्यसको क्षतिपूर्तिको कुरा गर्न सकेका छैनौँ, त्यसलाई करेक्सन गरियोस् भन्न सकेका छैनौँ। झन् नयाँ नयाँ आयोजनाहरू शाखा नदीहरूमा समेत त्यस्ता किसिमका जलविद्युत बहुउद्देशीय आयोजनाहरू जस्तै बुढी गण्डकी नदीमै मात्र पनि, जस्तै यो बुढी गण्डकी पनि सप्तगण्डकी नदी प्रणालीमै ड्रेन हुने एउटा नदी हो। त्यसैमा ठुलो हाई ड्याम प्रोजेक्ट्स सञ्चालन गरेर उतातिर सीमापारी जुन सिँचाइको सुप्रबन्ध गर्ने योजना अन्तर्गत हामी काम गर्न खोजिराखेका छौँ। त्यस्तै सप्तगण्डकी नदी प्रणालीका अन्य आयोजनाहरूमा पनि त्यस्तै, कालीगण्डकीमा पनि हामी त्यस्तै गर्न खोजिराखेका छौँ। यसो गर्दाखेरि निम्तिने हामीले चुकाउनु पर्ने मूल्यप्रति हामी पटक्कै सजग देखिएका छैनौँ। इन्डियासँगका हाम्रा जलस्रोत सम्बन्धी वार्ताहरूमा तिमीहरूको आवश्यकता, जलविद्युतको ठुलो आवश्यकता, सिँचाइको ज्यादै महत्त्वाकांक्षी आवश्यकता, त्यसै गरेर खानेपानी, मत्स्यपालन, जलयातायात सम्बन्धी ठुला ठुला आवश्यकताहरू पूर्ति गर्नका लागि हाम्रो भूमिमा, हाम्रा पर्वतका पहाडका काखहरूमा, हिमालयका काखहरूमा आयोजना निर्माण गर्दाखेरि हामीले कति ठुलो मूल्य चुकाउनुपर्छ, त्यतातर्फ हाम्रो नेपाली सरकारले, खास गरेर हाम्रा विज्ञहरूले त्यो मुद्दा उठाउन सकेको जस्तो लाग्दैन। तर यो जुन वेकअप कल आएको छ, यो असाध्यै ठुलो दुखान्त हो। सम्पूर्ण देश शोकमा डुबेको छ, तर यो समय उपयुक्त हो हाम्रा दुई छिमेकीलाई विकासमा मात्रै ध्यान दिँदाखेरि हामी ट्रान्सबाउन्डरी रिभर्स, हाम्रा त्यो सीमा नदी, सीमा भएर बग्ने इन्डिया चाइना, कतिपय नदीहरू चाइनाबाट नेपाल हुँदै इन्डियामा गएर अनि अरब सागरमा मिल्छन्। त्यस्ता नदीहरूमा तिमीहरूले आफ्नो मात्रै स्वार्थ हेरेर काम गर्दाखेरि हामी जस्तो एउटा कमजोर जुन पूर्व तयारीको अवस्था असाध्यै कमजोर भएको देश, सीमित स्रोतहरू भएको देशले असाध्यै ठुलो मूल्य चुकाउनु पर्ने हुँदाखेरि तिमीहरूले आफ्ना आवश्यकताहरू मात्रै हेरेर विकास आयोजनाहरू सञ्चालन गर्न पाउँदैनौ भनेर भन्न सक्नुपर्छ। त्यसै गरेर जुन पश्चिमा शक्ति छ, उसका महत्त्वाकांक्षाहरू छन्, उनीहरूलाई पनि भन्न सक्नुपर्छ। क्योटो प्रोटोकल, प्यारिस अग्रिमेन्ट जस्ता अभिसन्धिहरूको पालना गर। अब बिस्तारै फर्कौँ, कहाँ फर्कौँ भन्दाखेरि संरक्षण अर्थतन्त्रतर्फ। प्रकृतिको अनियन्त्रित दोहन गरेर मानव जातिले दुःख बाहेक केही पाउँदैन। बरु प्रकृतिको काखमा अलिकति दुःख गरेर भए पनि बाँच्न सिकौँ। प्राकृतिक नियमहरू जति सकिन्छ पालन गर्न सिकौँ। वेदमा भनिए जस्तै सँगै बसौँ, सँगै हाँसौँ, सँगै पुरुषार्थ गरौँ भनेर जुन भनिएको छ, त्यस मन्त्रको मर्म बुझेर यो देशलाई, यो विश्वलाई एउटा नयाँ दिशामा अगाडि बढाउन सकौँ भनेर नेपालले त्यस्तो आवाज मुखरित गर्न सक्नुपर्छ। नत्र भने यस्तै हो भने यो मानव सभ्यता खै अब यो वन्यजन्तुको कुनै सभ्यता हुँदैन है। संसारमा अनेक जीव जन्तु छन्, वन वनस्पति छन्, तिनीहरूको सभ्यता भन्ने केही हुँदैन। तर मान्छेलाई नै चाहिने यो कङ्क्रिटको जङ्गल, मान्छेलाई नै चाहिने यो झलमल्ल बिजुली 24 घन्टा चाहिन्छ, सुविधा चाहिन्छ। तर प्रकृतिले कति थेग्न सक्छ त हामीलाई आवश्यक सुख सुविधाहरू भन्ने कुरा विचार गर्ने बेला आयो। आगामी यो BRICS, Brazil, Russia, India, China and South Africa भनेर 3-5 संस्थापक देशहरूको सङ्गठन ब्रिक्सको जुन सम्मेलन इन्डियामा हुँदैछ, त्यस बेला समेत नेपालले यस किसिमको जुन जलवायु सङ्कट र त्यसले निम्त्याएको हाम्रा जस्ता देशहरूको राष्ट्रिय सङ्कट, जुन गहिरिँदो राष्ट्रिय सङ्कट छ, त्यसतर्फ विश्व समुदायको, खास गरी विश्वका ठुला ठुला देशहरूको ध्यानाकृष्ट गराउनुपर्छ। यति भन्छु आजको प्रस्तुतिमा। जुन तपाईँहरूको यसमा प्रतिक्रिया के छ, मैले अलिकति धेरै प्रवचन जस्तो दिन खोजेँ भने क्षमा प्रार्थी छु। मनमा लागेको कुरा बोलेको हुँ। के प्रतिक्रिया छ यस सम्बन्धमा यहाँहरूको जानकारी पाऊँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यसको पनि जानकारी दिनुहोला। एउटा प्रकृतिको काखमा फर्किनुपर्छ मानव समुदाय, आफ्ना आवश्यकताहरू सीमित गरेर भए पनि यो विश्वको लामो जीवनको लागि, यो सम्पूर्ण यस चराचर जगतका सजीव निर्जीव अनेकानेक जुन सत्ताहरूको लागि पनि भन्छु। यति भन्दै आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछु। धन्यवाद।